Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।
छरपष्ट बनिदिन्छन् नबुझी सम्बन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध। मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
मिल्छु नै भनेर गएको थिएँ, म मिल्छु नै भनेर गएको थिएँ। के भनेर गयो थाहा छ? के भनेर गयो थाहा छ तँलाई? म मेरो जिद्दी छोड्दिनँ भनेर सरक्क सन्केर गयो। जा गएर मिला।
बिचरा यो मुना चन्द्रेको मायामा पागलै उनी भाइ।
उता मुना चाहिँ तिम्रो माया पागल जस्ती भएको छ, यता तिमी एक्लै बरबराइरहेको छौ। के हो तिमीहरूको चाला यस्तो?
सरी आन्टी, यो हाम्रो निजी कुरा हो। हजुर यो विषयमा बिचमा नआएकै राम्रो। तिमीले त्यो केटीलाई चिनेको छौ? चिनेको छौ त्यो केटी को हो? जब त्यो केटीलाई तिमीले चिनेकी छैनौ, मैले चिनेको छैन, ल त्यो केटी ल्याउ न त, ल्याउ। त्यो केटीले तिम्रो अगाडि आएर यस्तो गलत व्यवहार गरेको भनेर भनोस्, म जेल होइन फाँसी चढ्न तयार छु।
बिहा गरेपछि यसरी सधैँ अलग अलग बसेर हुन्छ त? श्रीमतीसँग बस्नुपर्छ कि पर्दैन? यो बारे सोच त। यहाँ विद्युत केही पनि छैन, दुई चार दिन बसेर आइज।
म चापागाउँ जान लागेँ, 2-3 दिनपछि फर्किन्छु।
म यहाँ बस्न आएको होइन बा, जान्छु। तर जाँदाखेरि यो घरलाई डढेलो लगाएर हातमा खरानी लिएर उडाउँदै जान्छु।
अब भन्यो कि झनक्क रिसाउँछ त। अह, केही भन्दिनँ मैले त्यसलाई। मेरो कुरा त सुन्दै सुन्दिनँ। सन्देशको कुरा त के बुझ्छ त्यसले, बुझ्दै बुझ्दिनँ। को चन्द्र ज्वाइँको कुरा?
चन्द्र ज्वाइँलाई त अहिले त्यसले फुटिया आँखाले पनि रुचाउँदैन। ए सबैले आफ्नो कर्मको फल भोग्ने हो, मैले मात्रै भोग्नुपर्ने होइन क्यारे। ए भोग्छन्, छोडिदिइसकेँ मैले, सम्झाउनै छोडिदिइसकेँ। ल ल ल, अहिले फोन राखेँ है त म।
मेरो आफ्नै बाले यसरी मेरो बारेमा अरूसँग यस्तो कुरा गर्नुहुँदो रहेछ। अब त म यो घरमा बस्नै हुन्न, कुनै पनि हालतमा बस्नुहुन्न अब म यो घरमा। म बस्दै बस्दिनँ अब।
यसो एक मुठा घाँस लिएर आउँ भनेको नाम्लो भेट्छु, भैँसा भेट्छु। छोराछोरीले पनि कहाँ राख्छन् के, बुझ्ने होइन मेरो कुरो। छोरी त्यस्तै, छोरो त्यस्तै, एउटा राखेको चिज चाहिँ ठाउँमा राखिदिने भए पो हुन्छ नि। कहाँ गयो त अब? नाम्लो छ, हैँसा छैन। कहाँ गयो? भैँसै भेट्दिनँ यहीँ। छोरी कहाँ जानु लाग्यो?
दिलमा।
ल राम्रो निर्णय गरेछौ छोरी। अनि कपडा त लिएर गएको भए हुन्थ्यो नि त।
ए भनेपछि बालाई त यो कहिले जाली जस्तो पो भए रहेछ। पछि लिन आउँछु बा,
ए ल ल नानी ल, नभए म सन्देशसित पठाइदिउँला नि नानी।
म आफै लगाउँला। बा
है
तपाईँ कहाँ जान लाग्नु भएको र?
म घाँस जाउँ भनेर भनेको भैँसा नै नभेटेर हेर न।
अप्ठ्यारोतिर चाहिँ नजानु है।
ल ल नानी ल। मेरी छोरी बुद्धिमान छे, जे होस् अब भने ज्वाइँसँग कुरा मिलेछ। लोग्ने स्वास्नीको झगडा परालको आगो भनेर बुढापाकाले त्यसै भने होइनन्।
बुढापाकालाई पनि गलत साबित गर्दिस् राधिका तैँले। जोइपोइको कलह त परालको आगो भन्थे, तर तैँले त कहिल्यै ननिम्ने आगो जोस्थिस्। म पनि हार खाने मान्छे होइन, अवश्य निभाउँछु मुनाको दिमागमा तैँले सल्काएको भ्रमको आगो।
हजुरलाई कसरी थाहा भयो आज मेरो बर्थडे हो भनेर? भन्नुहोस् न, हजुरलाई कसरी थाहा भयो?
तिम्रो जन्मदिन मात्रै होइन मुना, तिम्रो बारेमा मलाई धेरै कुरा थाहा छ।
जस्तै?
तिमीलाई मनपर्ने कलर रातो हो, तर तिम्रो भाग्यले कहिल्यै रातो लाउन दिएन। अनि तिम्रो लक्की नम्बर 7, सिंह राशि, मुनाभन्दा पहिला नाम अन्जु। तारा खसिराख्यो भने तिमीले सबैभन्दा पहिला मेरो बाआमाको सम्बन्ध सुध्रियोस् भनेर माग्छौ। अनि तिमीलाई मनपर्ने खाना गुन्द्रुक, तामाको अचार अनि सिस्नो ढेँडो।
तैँले ती यावत कुरा गर्नै परेन नि चन्द्र। ती सबै कुराहरू मलाई थाहा छ। धम्कीको भाषा बोली राधिकाले मसँग।
भनेपछि यो कुरा हजुरले उसलाई पनि गरिसक्नुभयो पो?
मलाई थाहा थियो त्यो यहाँ आएपछि केही न केही बिगार गरेर मात्र जान्छे भन्ने कुरा। तर सबैले मेरो भाषा र इसारा बुझ्न सक्दैन। यहाँ पनि त बुझ्छस्, तर विडम्बना तै यसको कोप भाजन बनिस्। तर राधिकाको चाललाई अझै पनि रोक्न सकिन्छ बाबु, बुझिस्?
त्यही भएर त गुहार माग्दै आएँ नि। कस्तो विडम्बना, एउटा लक्का जवान भएको छोराले आफ्नो वृद्ध बालाई आफ्नै श्रीमतीको सम्बन्ध जोगाउनलाई सहारा माग्दैछ। जोसँग सम्बन्ध गाँच्दा एक वचन सोध्ने आँट गर्न सकेन। मलाई माफ गर्नुभयो।
तैँले यति भनिस्, म खुसी छु। कमी कमजोरी हरेक मान्छेबाट हुन्छ, तर त्यसलाई महसुस गर्नु र सच्चिनु जरुरी छ। तर अब म के गरौँ तै भन्।
बा, हजुर मैसँग गएर एकचोटि मुनालाई सम्झाइदिनुहोस् कि मैले गल्ती गरेँ कि होइन, उसले पत्याओस्। प्रमाण फेला नपरिन्जेलसम्मको सत्य साँची या धरोटी बनिदिनुहोस् बा।
बाउ सन्तानको कवच हो। तेरो खुसीको लागि म त्यति साक्षी पनि नबनौला त। कुरा त्यति हो कि मुनाले मेरो वचनको मान राख्न सक्छ कि सक्दिन। ल हिँड, जाउँ।
जीवनमा उतार चढाव आउँछ, तर हरेस खानु हुँदैन। हिम्मतले अगाडि बढ्ने कोसिस गर्नुपर्छ।
हजुर हुनुहुन्छ र त जस्तो सुकै कठिन परिस्थितिमा पनि साहस आउँछ नि बुवा। हजुर जस्तै बा सबैको कहाँ हुन्छन् र।
ढोका त अहिलेसम्म बन्द छ त। ए सन्देश, सन्देश, होइन कहाँ गएछ त यो? अब एउटी छोरी चाहिँ फुत्त निस्केर चाहिँ हिँडी घरतिर। हुन त छोरीको जात माइत बसेको भन्दा घरै गएको राम्रो हो। ए सन्देश,
हजुर बा, हजुर।
होइन त कहाँ हो कि यतिखेरसम्म?
ए म यहाँ काममा छु क्या बा, किन भन्नु त, के काम थियो कि?
छैन काम त, म भर्खर घाँस लिएर आएँ। अब दिदीतिर पो यसो खानासाना बनाउनु पनि सजिलो भएको थियो, खाना पनि बनाउनु पर्ला के अरे, छिटो आइज है।
अनि दिदी कहाँ गएर?
अब बिहे भयो कि छोरी कहाँ जानु र, घर गई नि।
साँच्चै बा?
साँच्चै त हो नि। ल सम्झेर ज्वाइँ पनि यतै आउँदै हुनुहुन्छ। ल मैले अहिले फोन राखेँ, छिटो गरेर घर आइज।
ए हस् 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 हस्। दिदी त घर गएछ त।
सम्झिजी नमस्कार। ज्वाइँ साहब बसौँ न हजुर, बसौँ। अनि सम्झिज्यू,
एकपटक मुनासँग कुरा गरौँ कि भनेर, यसले पनि हजुरले गएर सम्झाएपछि मान्छिन् कि भनेर भन्यो, त्यसैले।
होइन मुना त अघि नै यहाँबाट घर जान्छु भनेर निस्केर गएकी त।
हो र बुवा, हामीलाई त थाहै भएर हामी पनि बाउ छोरा एकछिन गफ गर्दै गर्दै आइयो। उसो भए त घरै गए भइगयो नि बुवा। हुन्छ बुवा, अहिले हामी जान्छौँ, पछि आउँछौँ नि है। जाउँ बुवा।
यसो चिया खाएर जानु पा भएन हुन्थ्यो।
होइन बुवा, नजिकै छ, खाइहाल्छौँ नि।
मुनालाई चाहिँ यसो सम्झाउँदै गर्नु है सम्झिज्यू।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।
ए सुन त चन्द्र,
हजुर बा।
धेरै दिनपछि मुना तसँग फर्किएकी छन्। तिमीहरू पति पत्नी बीच भएका धेरै असमझदारीहरू आपसमा मिलेका थिएनन् र पनि मुनाले धेरै सोच विचार गरेर घर फर्केकी हुन सक्छिन्। चर्को स्वर नगर्नु।
किन हजुर डुलतिर नजाने र बुवा?
म किन जानु पर्यो र?
तिमीहरूको आन्तरिक कुराहरू होलान्। छोरा बुहारीका केही नमिलेका कुरा भए सल्लाह दिन बुझाउन जान हुन्थ्यो। तैँले मायाले प्रस्तुत हुनु, उसका केही दुखेसा छन् भने सुन्नु, भरोसा दिलाउनु। म अहिले गइनँ है त।
हस् बा।
सुन त, अब उसका केही गुनासा बाँकी रहेछन् भने भरे भोलि उसलाई भेटेर म पनि सम्झाउँला। बिल्कुल मायाले पेस हुनु, कम बोल्नु। संसारका सबै लोग्ने मान्छेले पत्नीसँग लडाइँमा मायाले सानो भएर सम्मानजनक रूपमा प्रस्तुत हुँदा मात्र जित्छ, बुझिस्? नत्र
नत्र के हुन्छ आमा?
नत्र हारिन्छ बाबु। युद्धबाट दुईवटा नतिजा निस्किन्छ, या त नयाँ पाठ सिकिन्छ या त समाप्तै हुन्छ। एउटा निष्ठावान मान्छे जब आफ्नो अहंकार, लोभ, मोह, घमण्ड सबै त्यागेर युद्धमा जान्छ र कुनै पनि परिस्थिति बस हार्यो भने पनि उसले नयाँ पाठ सिक्छ त्यहाँबाट। तर एउटा अहंकारीले घमण्डका साथ युद्ध मैदानमा उत्र्यो भने हार त निश्चित छ, हारसँगै ऊ समाप्त पनि हुन्छ। अहंकारी किन हार्छ र समाप्त हुन्छ थाहा छ तँलाई? ऊ आफूभित्रको दुर्गुणताको अहमतामा लडेको हुन्छ। हो, अहमताले नै सक्ने हो।
यसको मतलब सत्यको कहिले पनि हार हुँदैन, होइन त आमा?
सहज जित नहुन सक्छ, किनभने असत्यको कालो बादलले सत्यलाई छोपेको हुन्छ। जुन दिन त्यो कालो बादल हट्छ त्यो दिन सत्य चम्किन्छ। एउटा खुसीको खबर छ।
के हो खुसीको खबर सुनाउनु नि त।
मुना घर फर्किने भएर डिलको घरतिर गएकी छ।
हो र मुना मानी घर आउन?
ल राम्रो भएछ आमा।
राम्रो मात्रै होइन, अति राम्रो पनि कान्छा। दिनको भोक र रातको निन्द्रा एकै भएको थियो यिनीहरूको खटपटले गर्दा मलाई एकछिन चैन थिएन। बल्ल राम्रो खबर सुन्यो। भगवान धन्यवाद छ तिमीलाई, मेरो पुकार सुन्यौ तिमीले। अब के चाहियो र मलाई? ओ साँच्ची कसले भन्यो नि हजुरलाई यो कुरा?
चन्द्रे र म मुनालाई सम्झाउनु पर्यो भनेर समितिकोमा गएको, अहिले भर्खर घर जान्छु भनेर मुना त घरतिर गई त भनेर भन्नुभयो। उही पाइलो फर्केर त आउँदैछु त म।
ए गजब होला। अनि चन्द्रे चाहिँ खोइ त?
चन्द्रलाई सम्झाइ बुझाइ डिलको घरतिर पठाइरहेछु, म अन्त यतातिर आएको।
ल यो साह्रै खुसीको कुरो हो। पिठो किनेर राखे अस्ति नैदेखि अलिकति पिठो छ, आज यही खुसियालीमा सबैजनालाई म सेल पकाएर खुवाउँछु।
ए आमाले त मेरो मनकै कुरा गर्नुभयो। मलाई कहिलेदेखि सेल खान मन लागिरहेको थियो।
तँलाई त लागिहाल्छ नि, मलाई जे पनि खान मन लाग्छ।
त्यसै आमा बा हुन पाइन्छ त, नभने पनि सन्तानको मनको कुरा बुझ्छन्। तिमीहरूले पो आमा बाउको इच्छा बुझ्दैनौ त।
अझ बाले भन्दा पनि आमाले भन्नु न, बाउले त ठुलो भएपछि बुझ्ने हो, आमाले त त्यो यत्रो त्यो चिचिलोदेखि नै बुझ्या हुन्छ।
हो त।
यिनीहरूलाई थाहा छैन यस्तो कुरो, त नि बाउ भएपछि थाहा पाउँछस्।
अनि आरती र राधिका कता गयो त?
खै तिनीहरू त तल गोठतिर गए जस्तो लागेछ मलाई। ल ल भयो, त्यसको चिन्ता गर्नु पर्दैन हजुरले, त्यो व्यवस्था म मिलाउँला। बरु एकान्छ जा गएर दाइ भाउजूलाई पनि आउनु भनेर बोलाएर लिएर आ।
हो
अब फोन गर्नलाई तिनीहरूसँग अहिले फोन छैन। जा।
हुन्छ। चिनी र तेल पनि सकिएर छ भने म दोकानबाट लिएर आउँछु नि त।
सकिया छैन, पुग्ला अलिअलि छ, पुगेन भनेदेखि राधिकाले ल्याउँछ। तँ चाहिँ गएर डिला घरमा गएर दाइ भाउजूलाई बोला ल जा।
हस्,
हस् भनेर गएर उतै अल्मलिने होइन नि, तेरो त बानी ठिक छैन फेरि।
आउँछु छिट्टै।
आइहाल है।
हस्।
ल म पनि यसो व्यवस्था गर्तिर लाग्छु अब।
ए गाग्रो रित्तै थियो, पानी लिन गएछिन् क्या मुना त। मलाई सरप्राइज दिनलाई कतै लुक्या हो क्या हो? मुना नलुक है। मुना, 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 मुना। तर हिजोसम्म त्यस्तरी रिसाएकी मान्छे फ्याट्टै आउनु त नपर्ने हो।
बा, मलाई यो मान्छेको अनुहार पनि हेर्नु छैन र यसको केही कुरा पनि सुन्नु छैन बा। यसलाई यहाँबाट जा भनिदिनु, नत्र म पागल हुन्छु बा।
यो मान्छेले कतै गलत कर्म त गरिन। मुना, हेत्तेरिका। मुना, मुना, मुना।
धेरै दिनको तनावपछि भेट भएको, के डिस्टर्ब गर्दिनँ होइन? घरमै भएको भए त गुनगुन आवाज आउनु पर्ने त, हुनुहुन्न कि क्या हो?
दाइ, चन्द्र दाइ, दाइ, दाइ,
ल बाले त अघि भर्खरै चन्द्र दाई घरतिर आएको छन् भन्थे, कहाँ जानुभएछ? भाउजू,
मुना भाउजू,
डिलतिर जानुभयो कि क्या?
भाउजू, दाइ, चन्द्र दाइ, भाउजू, दाइ, चन्द्र दाइ।
भाउजू, मुना भाउजू।
ल, राम्रो निर्णय गरेछौ छोरी। अनि कपडा त लिएर गएको भए हुन्थ्यो नि त।
मुना, अझै पनि राम्रोसँग सोच, म तिम्रो प्रतीक्षामा हुनेछु।
कहाँसम्म पुग्ने हो बहिनी? ओए, तँलाई एकचोटि भन्नु लाग्दैन? मेरो छेउमा बसेर चुरोट नखा, मलाई मन पर्दैन भने होइन?
हुन्छ, म पछाडि बसेर खान्छु नि त।
दाइ, यो चुरोट नखानु न, मलाई गाह्रो भयो कि।
बहिनी, मेरो खाने बानी छ त के गरौँ?
ए नखा नि त यार, रोकेपछि खान खान मन लाग्यो।
दाइ, यो गाडी कहाँसम्म जान्छ र?
तपाईँ पहिला कहाँ पुग्ने भन्नुहोस् न।
दाइ, अगाडि गएर बस्नु न, मलाई अप्ठ्यारो भयो।
अगाडि बस्ने कि पछाडि बस्ने त मेरो मर्जी हो नि बहिनी।
के भयो बहिनी? ओए त पछाडि आइज त। ओ समे,
हजुर गुरुजी।
तेरो काम भनेको गाडी र गाडीको सामानको सुरक्षा गर्ने हो कि होइन?
हो गुरुजी।
अनि कहिलेकाहीँ प्यासेन्जर पनि चढ्छन्, उनीहरूको पनि सुरक्षा गर्नु पर्दैन? बेकुफ साला। अघि मैले तेरो हरकत हेरिरहेको थिएँ कि गाडीमा, बुझिस्? त्यो धनेले गाडीबाट तँलाई किन निकाल्यो भनेको तेरो यही घटिया व्यवहारले गर्दाखेरि रहेछ। अब पनि यस्तै हरकत गरिराखिस् भने वीरगन्ज गएको मौका पारेर सहरको चाहिँ झडीमा छोडेर आइदिन्छु। झन् भाइ जस्तो ठानेर गाडी सिकाउँदै थिएँ, साला व्यवहार देखाउँछ थक्का। ओ झमे, तँ मेरो गाउँको भाइ भएर माया गरेर तँलाई मैले राखेको हो नि। तेरो घरमा दिदीबहिनी छन् नि? छन्। अनि छन् भने दिदीबहिनी चेलीबेटीको इज्जत गर्नुपर्छ कि पर्दैन?
अब आइन्दा पनि यस्तो हरकत गरिस् भने मैले के गर्छु बुझिस्? अब प्यासेन्जर चढेको बेलामा त्यो टाँसेर पछाडि बस्ने होइन, फुरुक्क अगाडि बस्ने।
हुन्छ,
तँ जस्ता बेकुफले गर्दाखेरि चाहिँ हाम्रो इज्जत चाहिँ उहाँ माटोमा मिलिरहेछ। ए ड्राइभर यस्ता हुन्छन्, खलासी यस्ता हुन्छन् भनेर भनिरहेको हुन्छ। बुझिस् कि बुझिनस्?
बुझेँ। मलाई कामबाट चाहिँ ननिकाल्नुहोस् है।
ठिक छ, ल हिँड।
हस्, म एउटा चुरोट खाएर आउँछु।
ओ झमे,
है गुरुजी,
खै त त्यो बहिनी?
यहीँ थियो त।
साला कुकुर, तेरो गलत हरकतले गर्दाखेरि उसलाई असुरक्षित फिल भएर गाडीबाट भागे जस्तो छ। बस गाडीमा।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।
मुना बहिनी, ए मुना बहिनी।
अञ्जली दिदी, मुना दिदी त आफ्नै घर गइसके दिदी।
ए जाति भएछ, कति बेला गयो कि नि भाइ?
म त दुध पुऱ्याउन गएको थिएँ, आउँदाखेरि दिदी रहेनछ। के काम थियो र दिदी?
काम बिहान घाँस काट्न जाँदाखेरि भेटेकी थिएँ, अलि तनाव तनावमा थिइन्, अनि दिउँसो यसो आउनला दिदी दुःख सुखका कुरा गरौँला भनेर बोलाएकी थिइन्, त्यही भएर भेट्न आएकी नि म त।
ए दिदी त अब घर गइसके।
मैले नै भनेको बनेको घर नबिगार है मुना भनेर। ठिकै छ त भाइ, नजिकै छ, भेटघाट भइहाल्ला नि। सुन त भाइ, दिदीबहिनीको चित्त नदुखाउनु नि फेरि।
किन दुखाउनु र दिदी? भएको चेलीबेटीलाई चित्त दुखायो भने त मलाई पाप लगाइहाल्छ नि दिदी, दुखाउन्न।
ल ल, तिमी धेरै ज्ञानी छौ, म अहिले लाग्छु है।
तपाईँ त यहाँ पो हुनुहुँदो रहेछ। कति खोजेँ मैले उतातिर। ल बधाई छ दाइ तपाईँलाई। दाइ होइन के हो, कालिजलाई पासो थाप्नु भएको छ कि क्या हो? ए भाउजू घर आउनु भएको खुसियालीमा भाउजूलाई कालिज खुवाउने विचार गर्नुभयो नि त। ल ठिक छ। दाइ के भयो र? अनि भाउजू खोइ त? अनि बाले त मुना भाउजू आइसक्नुभयो भनेर भन्नुभएको थियो त। अनि उहाँ घरमा आमाले रोटी पोलेर सबलाई खुवाउने आज भनेर पुरै तयारी गर्दै हुनुहुन्छ। दाइ
कान्छा
दाइ के भयो? चन्द्र दाइ के भयो, बोल्नु न, के भयो?
हेर्न, मुना डिलको घरमा आएछ भनेर म पनि खुसी हुँदै आएको थिएँ, पनि छैन, पानी लिन गयो कि भनेर त्यता पनि हेरेँ, पानी लिन पनि गएको छैन, कुवातिर पनि छैन, खोल्सातिर पनि हेरेँ, त्यतिर पनि कोही पनि छैन, केही पनि छैन। धेरै भाउजूले त गलत निर्णय गरे कि अब
के बोल्नुहुन्छ दाइ तपाईँ पनि?
चारैतिर खोजेँ कतै देख्दिनँ।
नआत्तिनु दाइ, भाउजू भेटिनुहुन्छ।
त्यसको मनमा एकदमै पिर परेको छ, त्यसले कतै गलत निर्णय गरे कि जस्तो लाग्छ मलाई।
त्यस्तो केही पनि नसोच्नु क्या दाइ, केही पनि हुँदैन। कहाँ जानुभयो त?
साँच्चै तेरो फोनले नै कुरा,
फोन लाउनु नि त। नआत्तिनु दाइ, केही पनि हुँदैन, फोन लाउनु।
हात खुट्टै काम्न थालिसक्यो बाबु।
नआत्तिकन फोन गर्नु नि दाइ।
कसको फोन आयो फेरि? मुकेश भिनाजुको।
हेलो सन्देश
हजुर भिनाजु,
बाबु, त्यहाँबाट यता मुना डिलको घरमा गइछिन् भन्नुभयो बुवाले। डिलको घरमा त आएकै रहन्छन् मुना त, त्यहाँ फर्केर फेरि त्यतै घरमा आएको हो र?
यता त छैन नि भिनाजु। अब बाले त दिदीले सही निर्णय गरी भन्दै हुनुहुन्थ्यो, मूल घरतिर पो गयो कि?
मूल घरमा पनि छैन बाबु, डिलको घरमा पनि छैन, मूल घरमा पनि छैन।
भनेपछि कता गयो त दिदी? भिनाजु म यतातिर बुझेर हजुरलाई फोन गर्छु नि है।
ल बाबु,
तेरिका कहाँ गएछ त?
त्यहाँ पनि छैन।
त्यही त भने नि, कस्तो आयो कि काल जमाना पनि है। त्यति माया गर्ने लोग्नेलाई छोडेर हिँडी चाहिँ त्यो नक्चरीले लाज नभएकी नक्चरी हो र। पोइ छोडेर गएछ कि क्या हो त्यो? गएकै हो? ए पोइ छोडेर गएछ क्यारे, पहिल्यै गएकी हो कि क्या हो? त्यही त भने नि, पहिलो घरबार छोडेर आएकी दोस्रो बनाएर बसेकी थिए, तेस्रो बनाउन नि के अप्ठ्यारो हुन्छ र त्यस्तालाई, होइन र? त्यस्तो सोझो लोग्नेलाई छोडेर गए है, पाप लाग्छ त्यसलाई त, किरा नि पर्छ पर्न नि।
त्यो किसिमको फेरि भाउजू हिँडेकै रहेछ।
के नचाहिने कुरा गर्नुभएको दाइ? उनीहरूले मुना भाउजू नै भनेर नाम तोकेर भनेका छन् र? मुना भाउजूको बारेमा यसरी नराम्रो नबोल्नुहोस् दाइ।
होइन बाबु,
बरु यसो गरौँ दाइ, त्यहीँ गएर बुझौँ न एकचोटि राम्रोसँग। हिँड्नुहोस् त।
चाहिन त अर्का कुरा गरेर दुःख पाएँ बाबै बेकारमा। ल ल फोन राखेँ है मैले।
आन्टी आन्टी, तपाईँ पसल नगई नहुने भयो अरे, अर्जेन्ट परेर काम, हिँड्नु छिटो।
कसले? अरे घाँस काट्न आएको थिएँ, अब अर्का कुरा गरेर बस्नु बेकारमा हैरानी भयो।
आन्टी, आन्टी,
फेरि भाउजू गएकै हो,
के नचाहिने कुरा गर्नुभएको दाइ?
फेरि भाउजू गएकै हो बाबु।
त्यस्तो नसोच्नु क्या दाइ।
त्यही भएर त रात दिन डिभोर्सको रट लागेको थियो, सानै त रहेछ।
दाइ यस्तो नचाहिने कुरा नसोच्ने भनिदिएको छु। पहिला मुना भाउजूको बारेमा बुझौँ दाइ राम्रोसँग।
गई बाबु, तेरी भाउजू गई, गई तेरी भाउजू गई, मलाई छोडेर गई।
किन यस्तो सोच्नुहुन्छ दाइ?
मेरो त कर्मै खोटो रहेछ बाबु,
दाइ मेरो कुरा सुन्नु, मुना भाउजू जानु भएको छैन। यिनीहरूको कुरा सुनेर तपाईँ त्यसै
ठाउँमा अरू को जान्छ? तेरी भाउजू गई।
दाइ।
पहिलो घरबार छोडेर आएकी दोस्रो बनाएर बसेकी थिए, तेस्रो बनाउन नि के अप्ठ्यारो हुन्छ र त्यस्तालाई, होइन र?
भने त आरती, दाइ भाउजू मध्येमा कि एकजना मर्छन् कि एकजनाले घर छोड्छन्। यस्तो पाराले पनि घर चल्छ त? दिन रातको तनाव मात्र।
छ्या दिदी, यस्तो शब्द त नबोल्नु न, मलाई त सुन्दा मात्रै पनि कस्तो डर लागिसक्यो।
होइन, तिमी चाहिँ किन डराउनु? मैले भएकै कुरा त भनेकी हुँ नि। अब यस्तो अवस्था जसलाई पनि पर्छ क्यारे, भोलि तिमीमै पर्न सक्छ, ममा पर्न सक्छ, कसको के भर?
बाले भन्नुभएको सही रहेछ, यो दिदीको नियत चाहिँ ठिक छैन।
आरती, ए आरती,
हजुर आमा।
तिमीहरू दुवैजना माथि आऊ त।
हुन्छ हुन्छ। दिदी आमाले बोलाउनु जाउँ, खाँदै गर्दा निकालिदिने भाँडा।
कुरै गर्दा त यसको हालत डरले यस्तो भएको छ, झन् मैले यो माथि पनि प्रहार गरेँ भने त के होला, यसको त होस हवासै उड्छ।
दिदी आउनु न।
ल ल।
सुन त, त्यो राधिकालाई मुना घर फर्केको खुसीमा सेल पकाएको भनेर नभन्नु है।
भनेर के भयो त भने थाहा पाइहाल्छन् क्यारे, किन लुकाउनु?
होस्, त्यही पनि भनिहाल्नु चाहिँ पर्दैन।
आमा, ए सेलै पकाउनु भइसकेछ त,
अँ बालाई सेल खान मन लाग्यो अरे, अलिकति पिठो पनि थियो, पुरानो पिठो, लौ त आज खाजा यही खाउँ भनेर हालिदिन थालेँ मैले।
कस्तो राम्रो भएको रहेछ है,
राम्रो भने त्यस्तै हो, अब सेल मिठै हुन्छ, कहिलेकाहीँ सधैँ खाइन्छ।
हेर्दै मिठो छ जस्तो छ आमा,
खाउला नि त खाउला, तिमीले मिठो मानेर खान्छौ भनेर त बनाएको।
आमा, मलाई त सेल कस्तो मनपर्छ नि।
मनपर्छ ल खालिस् नि त खालिस्। बाबै छोरी मान्छेले त खाना मात्रै मनपर्छ भनेर हुँदैन, पकाउनु पनि जान्नु पऱ्यो नि।
कस्तो राम्रो भएको।
भोलि तिमीहरूका घरमा सेल पका भन्यो भने के गर्छौ? ल हेर, हाले हेर, अनि तिमीहरू पकाऊ ल, म यहाँ थाकेँ पनि पोल्यो पनि मलाई निकै बेर भयो आगा बसिरहेको। ल हेर, यसरी हाल्ने हो। ए कान्छी एकछिन हाल ल, तिमी हाल ल, ल आऊ त, हात धोएर आऊ
त्यो अर्कोमा राख्नुपर्ने आमा, भड्क्यो।
ल ल ल अर्कोमा हाल ल, म यहाँ एउटा हालिदिन्छु, तिमी हाल ल। तिमीहरूले पनि सिक्नुपर्छ क्या। ल सिद्धिन लाग्यो, धेरै छँदै छैन।
मैले पनि सिक्नु पर्ने, आउँदैन।
यो मनपर्छ त्यो मनपर्छ होइन कि, जे पाउँछ मौकामा त्यो खानुपर्छ। कोइला पनि मिठो हुन्छ। ल कान्छी ल ल ल ल फर्को फर्को डढ्छ ल, ल सिक्नुपर्छ कि। ल ल ल ल हाले हाल डढ्छ।
मुकेश चाहिँ खै त आमा?
त्यो चन्द्रलाई लिन भनेर पठाएको आमाले आएको छैन क्यारे।
होइन साँच्ची कति बेर ला त भने तिनीहरूले, ए जान बाबु जाँदै मैले भनेको थिएँ त्यसलाई, अलमल नगर है, चाँडै आइज भनेर हस् भनेर गएको, यस बेलासम्म आएको छैन। रोटी पाकेर सकिन लागिसक्यो भने टेर्ने होइन के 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 किन बेर गरे हो, कता गयो, तातो तातो सबैजना खाने भनेर झन् रोटी बनाएको।
दिदीको त कपडा पनि छैन, ब्याग पनि छैन, डिलको घरमा पनि गएको छैन अरे, मूल घरमा पनि छैन। दिदी साह्रै तनावमा थिए कि चितवनतिर पो गयो कि क्या हो? हुनसक्छ। फेरि चितवन पुग्ने बेला त भएको छैन, तर चितवनको आमालाई एकचोटि फोन गरेर सोधौँ। हो, फोन नगरौँ, ती आमा यसै त बैरागिया छिन्, अब दिदीको कुरा थाहा पाएर झन् पिर मान्लिन्। पुग्ने बेला नि भएको छैन भनेपछि दिदी चापा गाउँको आमालाई भेट्न गई क्या हो? फेरि ती आमासँग दिदीको खासै ठ्याक्कै मिल्दैन, त्यहाँ त गइन।
चापागाउँ भनेपछि कि तुलसा दिदी कहाँ गए क्या हो? हुनसक्छ, तुलसा दिदीलाई फोन गर्छु।
कस्तो खाना हतार भएको के हजुरलाई? यसरी खान थाल्नुभयो भने त फेरि महाभारतको भीमसेन जस्तै हुनु होला नि।
तिम्रो फोन आयो जस्तो छ, त्यो फोन उठाउ।
त्यही छ, उठाइदिनु न।
उठाउन, तिम्रो फोन हो, तिमी आफै उठाउन के।
उठाउनु न, कति नै गोप्य फोन आउने जस्तो। उठाउँदा भइहाल्छ त।
फोन गइरहेछ, उठाउँदै उठाउँदैन हेत्तेरिका।
अनि घरमा बस्दाखेरि त रिङटोनमा राख्नुपर्छ नि त, कहाँ भाइब्रेसन राखिरहेको छ नि? आफ्नो फोन त फोन आउँछ, कसको के हुन्छ, अर्जेन्ट हुनसक्छ।
उठाइदिनु।
सन्देशले फोन गरेर रहेछ त। अँ सन्देश बाबु, दिदीलाई गरेको होला तिमीले, भिनाजुले पो उठायो त नि फोन।
ठिक छ भिनाजु, अनि फोन उठाउन कस्तो बेर लाउनु भएको त के?
अब यहाँ हामी दुईजना बिचमा यसले उठाउने कि उसले उठाउने भनेर विवाद चलिरहेको थियो, त्यही भएर ढिलो भयो नि।
कहिले फोन नगर्ने मान्छेले फेरि के सुले फोन गरेछ?
शिव भिनाजु, त्यता मुना दिदी आएकी छे?
किन त्यहाँ छैनन् र? कति बेला हिँडेकी हुन् र?
भिनाजु हिँड्न त खाना खाने बेलातिर हिँडे कि रे, म पनि दुध पुऱ्याउन गएको थिएँ। अब आउँदाखेरि दिदी रहेनछ। अब यहाँ दिदीको ब्याग पनि छैन, कपडाहरू पनि छैन, उता डिलको घरमा पनि छैन रे, मूल घरमा पनि छैन रे। त्यही भएर हजुरहरूलाई फोन गरेको।
अब कहिलेकाहीँ गाडीले पनि ढिला गर्छ। अब फेरि यता चापागाउँ नै आएकी हुन् भने पनि त्यहाँ बाटो बिग्रिएको छ, अब जाममा पनि पर्न सक्छ। अब नात्यौ न नात्यौ, अब केही गरी यता आएकी रहेछ भनेदेखि भेट भएपछि म खबर गरिहाल्छु नि।
खोइ फोन दिनु त मलाई। अँ भाइ सन्देश, के भयो भनेको?
के अरे दिदी, मुना दिदी यहाँ घरमा जान्छु भनेर यहाँबाट हिँडे कि तल डिलको घरमा नि रहेनछ, मूलको घरमा नि रहेनछ। त्यही त कहाँ गई भनेर हजुरहरूलाई सोध्नलाई फोन गरेको।
अनि फोन गरेनौ त मुनालाई?
कस्तो कुरा गरेँ, फोन उनीहरूसँग भए पो फोन गर्ने। फोनमा पोखरा जाँदाखेरि दुइटाले फोन हराएर आएका छन्।
अलि तनावमै थिएँ क्यारे दिदी, त्यही भएर कता गई कता गई दिदी।
उनी प्रेग्नेन्ट पनि छिन्। अब हस्पिटल गएर जचाएर बेलुकीसम्म मेरोमा आइछन् भने म तिमीलाई खबर गर्छु, आत्तिनु पर्दैन ल।
हुन्छ दिदी, केही जानकारी आयो भने खबर गरिहाल्नु होला है,
ल ल ल, मेरोमा आइछन् भने म खबर गर्छु।
म अहिले राखिदिन्छु।
ल ल भाइ, पिर नगर।
हस् दिदी हस्। कहाँ चाहिँ गयो होला त? तनावमा थिएँ, त्यस्तो दुईचेकी अवस्था कि दिदी, कस्तो तनाव हो।
कहाँ गयो होला त यो मुना? कमसेकम यहाँ गयो भनेर त खबर गर्नुपर्छ।
अनि तिमीले चाहिँ भनेर गएकी थियौ र? देख्यौ त कति तनाव हुँदो रहेछ नभनिकन हिँड्दाखेरि। अब यस्तै हो हाम्रा घरका बुहारीहरूको संस्कार।
ल भयो भयो, धेरै घोसपेच गरेर बोल्नु पर्दैन। खाजा सेलाइसक्यो, खानुहोस्।
हस् महारानी हस्, बरु हजुर चाहिँ खाइसोस्, हजुरको धेरै छ, मेरो दुई पिस मात्रै छ, खाइसोस्।
हेर न, कति न अघि महाभारतको भीमसेन भनेको थिएँ, आफूलाई राजै जस्तो सम्झिनु भयो कि क्या हो?
अब महाभारतको राजा नभए पनि तिम्रो मनको राजा त हुँ क्यारे, कि होइन? बोल्दिनौ त नि, के भयो? ममाले स्टप गर्यो? खाऊ खाऊ।
मैले दिदीको कहाँ कहाँ गएको थिएँ, कहाँ के छ भने सबै कुरालाई मैले फोन गरिसकेँ ठाउँमा। हजुर, अब त्यता पनि आएको छैन भनेको छ र पो कुरो बिग्रियो त। हजुर हजुर।
होइन, बसेर गरे पनि त हुने नि यो फोन।
फोन गर्दा पनि नाचिनु पर्ने आजकलका केटाहरूलाई। हैत, बुझिसक्नुका छैनन्।
बालाई पनि थाहा छैन, बा पनि हुनुहुन्न, त्यही भएर म त के गरौँ के गरौँ रन्थनिराखेको छु।
सन्देश
ल अहिले राखिदिउँ।
होइन, किन नाचियाछस् त, के भयो?
के पो भन्नु बा,
काका
है
मलाई अप्ठ्यारै परेर आएको, 2-4 हजार पैसा छ भने सापट दिनु न।
ए चाहिए अरे आइकी थियो नि नानी पैसा माग्नु फेरि। यो खल्तीमा त मैले राखेर छु कि अब पैसा पनि यहाँ। त्यसो गर्न सन्देश, तँलाई के भयो, किन झुङ्गा छस्? अहिलेसम्म त्यहाँ नाच्दै थिइस् त फोनमा कुरा गर्दै। जान त्यहाँ सिरानी पनि अलिकति पैसा छ, निकालेर 4000 ल्याइदिए नानीलाई, जान्छ। अनि अञ्जली, के छ सिरान घर दाईको हालखबर?
ठिकै छ भन्नु पर्यो काका। अनि मुना बहिनी पनि घर गएछन् के रे, राम्रै गरिछन्।
के गर्ने नानी, अब बेगरीकी छोरी माइत बसेर नहुने, गई आज। अब बल्ल बल्ल घर बस्ला जस्तो भएको थियो, त्यहाँ माथि भारी ज्यानकी छे, ज्वाइँसँग ठाकठुक परेर आएकी, अहिले मिले राम्रै भयो। त्यही हिँडेपछि म घाँस लिन गएको नानी।
बाले सिरानी मुनि पैसा भन्नुभएको पैसा त छैन। दिदीले पैसा लिएर गएर टाढै पो गयो कि क्या हो? अब यो कुरा बालाई मैले कसरी भन्ने होला? पैसा छैन।
सन्देश,
हजुर बा।
अहिले भेटिएन पैसा?
बा यहाँ त पैसा त छैन त।
पैसा छैन?
हजुर
होइन, मैले त त्यहीँ राखेको थिएँ त,
खोइ यहाँ सिरानी मुनि त छैन त पैसा।
अलि राम्रोसँग हेर्न त्यहाँ। यी केटाकेटी पनि के भन्ने, राखेको ठाउँमा हुँदैन, कहिले यता सारिदिन्छन् कहिले उता सारिदिन्छन्, त्यहाँ भेटिएला खोज्दैछ। अनि सिरान गरेर दाइको यहाँ पनि राम्रै चलिरहेको थियो के अरे, काठमाडौँ गएर फेरि दुर्घटना परे, खुट्टो भाँचे, यसो आए पनि हुने के अरे, बाउछोरी छौ, अब धेरै जहान पनि होइन।
खै काका आउनुहुन्न, फोन गरेर बोलाउँदा पनि पछि आउँछु भन्नुहुन्छ।
ए सन्देश,
हजुर बा।
किन ढिला गरेको तैँले? लौ न लिएन यहाँ नानीलाई हतार भएर आइहाल्यो नि पैसा लिनलाई।
बा तपाईँको सिरानी मुनि यताउति मैले कहीँ पनि पैसा भेटिनँ, त्यहाँ पैसा छैन। दिदीलाई बरु मेरो दुधको पैसा आएको थियो। अहिले दिदी यो 2000 रहेछ, यसले काम चलाउँदै गर्नु है।
हुन्छ अहिले यसैले काम चलाउँदै रहन्छु, 2-4 दिनमा दिउँला है काका।
हुन्छ हुन्छ नानी, भइहाल्छ।
हुन्छ हुन्छ दिदी हुन्छ, हस्। बा।
सन्देश, के भयो तँलाई? तँलाई सन्चो भएन क्या हो?
बा मुना दिदी त तल डिलको घरमा गएकै छैन अरे।
के भन्छ यो?
हो बा, मुकेश भिनाजुको फोनबाट चन्द्र भिनाजुले मलाई फोन गर्नुभएको थियो। त्यसपछि मैले हाम्रो चिनजान भएको ठाउँमा सबैतिर फोन गरेँ, कहीँ पनि मुना दिदी पुगेको छैन अरे। अब दिदीको ब्याग पनि छैन, कपडाहरू पनि छैन, केही पनि छैन। कतै बा त्यो तपाईँको सिरानी मुनिको पैसा पनि मुना दिदीले।
Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।